टाइम स्पेन्ड गर्नको लागि शनिबारको दिन है, अरू दिन के हुन्छ कस्तो हुन्छ, शनिबारको दिन रमाइलोको लागि ठिक छ ठाउँ। अब तीर्थयात्रा जस्तै धेरै राम्रो छ, पहाडहरू देख्दा रमाइलो लाग्छ। यहाँको बाटोहरू पनि हल्का उ गर्नु पर्यो है, यहाँ व्यवस्था पनि गर्नु पर्यो, धेरै व्यवस्था गर्नुपर्ने छ। यहाँ मान्छेहरू फस्ने सम्भावना धेरै हुन्छ यस्तो ठाउँमा भिडभाडमा।
मलाई यति खुसी लाग्यो, मलाई आज पहिलो दिन घुम्न आएको थिएँ साथीहरूसँग, साह्रै खुसी लाग्यो, रमाइलो लाग्यो। म यहाँ महादेवको दर्शन गरेँ। अब त्यो बाटो बनेपछि झन् राम्रो हुन्छ आउनु जानु, एकतर्फ बाटो छ, दुईतर्फ आउनु जाने बनेपछि राम्रो देखिन्छ।
नरैनापुर गाउँपालिकाले 2078 साउन 2 गतेदेखि नरैनापुर भ्रमण वर्ष 2021 अभियान सुरु गरेको छ, जसमा सन्तानेश्वर महादेव मन्दिर भ्रमणलाई विशेष प्राथमिकता दिइएको छ। साउन 2 गते शनिबार एक कार्यक्रमको आयोजना गर्दै गाउँपालिका अध्यक्ष इस्तियाक अहमद शाहले सन्तानेश्वर घुमौँ अभियानको शुभारम्भ गर्नुभयो। भ्रमण वर्षको उद्घाटनसँगै सन्तानेश्वर मन्दिरलाई बाँके जिल्लाकै नमुना र विशेष धार्मिक पर्यटकीय स्थलका रूपमा सुरुवात गर्ने गाउँपालिकाको योजना छ।
सन्तेश्वर महाराज महादेव जाउँ घुम्न, राम्रो मनाऊ, यो टुरिज्मको लागि बेस्ट ठाउँ हो। म पनि प्रयास गर्छु उसको लागि, जसरी पनि यो सामानपछि यसमा बाटो, मन्दिरको यहाँ केही समस्या छ, होमस्टेको लागि त्यो सबै प्रयास गर्छु। अनि काठमाडौँ पनि प्रोग्राम बनाइरहेको छु। नरैनापुरमा यस्तो ठाउँ छैन, अब यो ठाउँ मिलेपछि यहाँको लागि जे जे गर्नुपर्छ म तयार छु, जसरी पनि बनाउनु। फेरि पत्रकार बन्धुलाई, सम्पूर्ण आफ्नो परिवारलाई म तर्फबाट धेरै धेरै धन्यवाद जान्न चाहन्छु।
सन्तानेश्वर मन्दिरमा आउजाउत गर्ने पर्यटकका लागि सडक बाटो, खानेपानी, बस्ने जस्ता पूर्वाधार र सुविधाको कमी भए पनि यहाँ पुग्नुको स्वर्गीय आनन्दको महसुस बेग्लै हुने गर्छ। मन्दिरको शक्ति, मन्दिरको सुन्दरता र यहाँको भौगोलिक स्वरूप कुनै स्वर्गको स्थानभन्दा कम छैन। सन्तानेश्वर महादेव मन्दिरमा पछिल्ला दिनहरूमा भक्तजनहरूको दैनिक भिडभाड लाग्दै आएको छ। नेपाल र भारतका विभिन्न जिल्लाहरूबाट भक्तजनहरू घुम्न, हेर्न, दर्शन गर्न र वरदान माग्न आइरहेका छन्। मन्दिर नजिकै रहेको ब्रह्मघाट झरना, गोवर्धन मन्दिर र बर्फानी बाबाको धार्मिक आस्थाका स्थल पनि थप यहाँका आकर्षण केन्द्र हुन्।
सन्तानेश्वर महादेव नयाँपुर गाउँपालिका वार्ड नम्बर 6 मा पर्ने पवित्र धार्मिक सांस्कृतिक एउटा पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास गर्ने काम पनि सुरु गरेको छ। यसको लागि हामीले अब अलिकति पानीको कमी देखियो, पानी लगायतका अरू केही सुविधाहरू निर्माण गरेर हामीले पर्यटकहरू सहज रूपमा आउने, सहज रूपमा जाने वातावरण यो सन्तानेश्वर महादेवमा नयाँपुर गाउँपालिकाबाट न्यूनतम चाहिने आधारभूत आवश्यकताहरू पानी, शौचालय लगायतका तीर्थालुहरूलाई सहयोग पुग्ने हिसाबले हामीले त्यो पूर्वाधारहरू।
विक्रम सम्वत 1935 सालमा यो मन्दिरमा कुनै एक साधुले झन्डा गाडेकै हुँदा यहाँको नाम झन्डोहा रहेको भन्ने भनाइ छ। यो मन्दिरको इतिहास र उत्पत्तिको हिसाबले 150 वर्ष पार गरिसकेको छ। नरैनापुर लालपुरका भवानी प्रसाद निधि र योगानन्द वेदा श्री गिरीले 2070 माघ 24 गते पक्की मन्दिर निर्माण गरेका हुन्। मन्दिरको चारैतिर ओम आकारका डाँडाहरू फैलिएका छन्। मन्दिरको चारैतिर तीनवटा स्थानीय खोला बग्ने हुँदा स्थानीयले यसलाई गङ्गा नदी पनि भन्छन्। अहिले यो मन्दिरको मूल पुजारी 46 वर्षीय महाराज योगानन्द वेदाश्री गिरी रहनु भएको छ। सन्तानहरूको ईश्वर भनिएकै हुँदा यो मन्दिरको नाम सन्तानेश्वर रहेको हो।
यहाँ दर्शन गर्ने भने चाहिँ सन्तानहरूको ईश्वर भनेर यसलाई सन्तान ईश्वर भनेर राखिएको छ भनेर महाराजजीले चाहिँ भन्नुभएको छ के अरे होइन। त्यही भएर यहाँ सन्तान प्राप्ति पनि भइराखेको छ। कतिपय आएर महात्म्य सुनाउनुहुन्छ, मैले सन्तान भएको थिएन, कतिौँ वर्ष भएको थियो, यहाँ आएर शिवरात्रिको दिन खिर खुवाएँ र मेरो सन्तान भयो बाबा भनेर बच्चा लिएर बाबाको अगाडि आउनुहुन्छ कि महाराजको अगाडि आउनुहुन्छ। महाराज पनि एकदम अब हुन्छ नि आफूलाई हर्ष। यो ठाउँको धेरै नै महात्म्य छ। चोरी हुँदाखेरि केही चोरी भएका सामानहरू चोरहरू आफै फिर्ता गर्न आएको छन्, सायद उनीहरूलाई केही घटना भयो होला। शङ्ख चोरी भयो, शङ्ख आफै फिर्ताउन लिएर आउने। गणेशजीको मूर्ति चोरेको थियो, भले सामान्य धातुको होस् तर पनि चोरेर लगाएको थियो, फेरि फिर्ता गर्न आए। यो पहिला मान्छे नआउँदा पनि हामी गर्थ्यौँ यहाँ।
अनि अहिले के घरबाटै आएर गर्नुहुन्छ?
होइन, म तल आश्रममै बस्छु। यो विगत जबदेखि हामीले आश्रम बनायौँ, महाराजजी यहाँ बस्न लाउनुभयो, तबदेखि हामी यहीँ बसेर यो मन्दिरको सेवा गरिआएका छौँ र केही केही गाउँलेहरूले पनि गर्नुभएको छ होइन। अब चाहिँ बल्ल अहिले यति बेला आएर गाउँलेहरू पनि नजिक आउँदै हुनुहुन्छ।
यहाँ दर्शन गरेमा सन्तानहरूको ईश्वर भनेर सन्तानेश्वर नाम रहेको हुँदा यहाँबाट दर्शन गरेर फर्केपछि धेरै दम्पतिहरूको सन्तान उत्पादन भएको विश्वास छ। दोस्रो पटक आफ्नो बच्चा भयो भनेर मन्दिरमा आउने गरेका छन्। घर आसपास वा कुनै ठाउँमा सामान चोरी भएपछि सन्तानेश्वर मन्दिरमा पूजा गरेपछि फिर्ता भएको भन्ने विश्वास पनि छ। विशेष गरी शिवरात्रिमा पूजाआजा गरेमा सन्तान प्राप्त हुन्छ भनिन्छ। साउनभरिको तीजको समयभर यहाँ महिलाहरू पूजापाठ, महादेवको दर्शन गरी मनोकामना पूरा हुन्छ भन्ने विश्वास रहँदै आएको छ।
आएको त्यही पनि राम्रोसँग दर्शन गर्न पाइएन। हरियाली राम्रो लाग्यो, बाटो राम्रो लागेन। बल्ल बल्ल आइया त त्यही पनि चेक्ने यस्तो कुरा भयो।
अनि के गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई यहाँको लागि यो मन्दिर तपाईँलाई सजिलो?
यहाँको लागि बाटो बनेपछि राम्रो हुन्छ भन्ने लाग्छ।
यहाँको हावापानी सबै होइन हेर्ने बेला सबै चारैतिरबाट मिलेको ठाउँ र यहाँ धेरै राम्रो लाग्यो। चारैतिरबाट यही ठाउँ अलिकति विकट ठाउँ भएको हिसाबले एकदम बुढाबुढीलाई हामीलाई अलिक कठिन लाग्यो, त्यति मात्रै। विकासलाई त अब तपाईँको अब यसरी बुढापाका आउनुलाई यो विकट ठाउँ भएकै केही न केही हामीलाई सुविधा हुनु पऱ्यो होइन। पछाडिका भविष्यमा पनि पछाडिको हाम्रो चेलीबेटी आफ्नो नाति नातिनीलाई पनि सुविधा पाओस् भन्ने एउटा।
नेपालगञ्ज सदरमुकामबाट 28 किलोमिटर।